राजनीतिक रूपले पनि नजिकबाट नेपालको राजनीतिलाई सँगसँगै अमेरिकाको राजनीतिलाई पनि निहाल्दै आउनुभएका व्यक्तित्व, अनुभवी व्यक्तित्व टिभी भण्डारीज्यू हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। You are most welcome to my program sir. नमस्कार।
नमस्ते ताम्राकार सर।
हजुर हजुर। र टिभी सर, अब तपाईँ बृहत्तर सुदूरपश्चिमी नेपाली समाज अमेरिकाको पनि अध्यक्ष हुनुहुन्छ होइन? कहीँ न कतै एउटा जिम्मेवारी त्यो काँधमा बोक्नु भएको छ हुन त। त्योभन्दा अगाडि पनि भनौँ न एउटा एज अ प्रोफेसनल्ली पनि ब्याङ्करको हिसाबले तपाईँले काम गरिसक्नु भएको अनुभव पनि छ, अर्थतन्त्रको विषयमा बुझ्नु भएको छ। अब हामी अलिकति नेपालको पछिल्लो समयमा अर्थतन्त्र माथि उक्लिन पनि सकेन, सँगसँगै पुराना दलका नेतृत्वहरूप्रति जनताको विश्वास पनि घट्दै गयो र रविहरू, बालेनहरू, यी थुप्रै शक्तिहरू आएका छन् होइन। अहिले रवि निकै कहिले चितवन, कहिले पोखरा, कहिले काठमाडौँ, कहिले विभिन्न ठाउँ अन्य अन्य चाहिँ जिल्लाहरू लग्दै गर्दाखेरि पनि जनता अलिकति निराश भएन कि भन्ने छ। के हो सर, रविको विषयमा के छ बुझाइ तपाईँको प्रवासबाट?
अब सर्वप्रथम यहाँले चाहिँ समसामयिक यो एउटा अहिलेको चाहिँ एउटा धेरै चर्चा पाएको मिडियादेखि लिएर नेपाली जनतामा जुन किसिमको यो किसिमले यो रविको केसले जुन स्थान पाएको छ,
हजुर हजुर
रवि एउटा उदाउँदो एउटा अहिलेको नयाँ युवा पुस्तालाई समेट्न सक्ने त्यो किसिमको लागत, त्यो किसिमको हैसियत राख्ने मान्छे हुन् होइन। तर जुन सरकारले कहिले चितवन, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले वीरगञ्ज यो त्यति लानुपर्ने आवश्यक पनि थिएन।
हजुर
किन थिएन भने यदि उनी दोषी थिए भने एउटा पोखराले पनि उनलाई दोषी प्रमाणित गरेर जेल सजाय भोग्न सक्थ्यो। तर यो किसिमको जुन उसलाई राहत मिल्यो एक किसिमले धरोटीमा रिहा गर्दाखेरि, त्यसपछि यो सरकार के हो, जसरी पनि रविलाई भित्रै हाल्नुपर्छ, रविलाई सिद्ध्याउनै पर्छ भन्ने रणनीतिका साथ उनीहरूले नयाँ नयाँ एजेन्डाहरू, नयाँ नयाँ कुराहरू ल्याएर उनलाई चाहिँ दुःख दिने काम गरेका छन्।
हजुर हजुर
यो स्वाभाविक हो, उनलाई दुःख दिएकै छ। यदि उनी गल्ती थिए, उनले गल्ती गरेका थिए भने पोखराको अदालतबाटै नै उहाँलाई चाहिँ कारवाही हुन्थ्यो होला। त त्यो सम्भव भएन, किनभने चाहिँ रेखा भरमा, भनिएका भरमा, पत्रिकामा निक्लेका कुराको आधारमा त्यो किसिमले उहाँलाई चाहिँ फसाउने हिसाबले एक किसिमले हेर्दाखेरि सरकारको एकदमै एउटा पक्ष यस्तो लागेको छ कि इभन काङ्ग्रेस र एमालेका दुइटै पक्षबाट उहाँलाई जसरी हुन्छ यो 84 भन्दा अगाडि नै उहाँलाई जेलमा राख्ने र उहाँको पार्टीलाई चाहिँ सङ्गठनलाई भताभुङ्ग पार्ने।
ओके
त्यति मात्र होइन, तपाईँको रविलाई मात्र होइन, भोलि गएर रवि कथाकथन भएपछि अरू केसहरूले पनि अरूलाई पनि उनीहरूले चाहिँ फसाउने र त्यो किसिमको षड्यन्त्रमा जालमा राख्ने किसिमका उनीहरूका रणनीति हुन सक्छन् होइन।
हजुर
तर पनि नेपाली जनता रवि भित्र होस् या बाहिर होस्, पक्कै पनि नेपाली जनता युवाहरूले रविलाई साथ दिनेछन् होइन, यसमा दुई मतै छैन। तर उहाँहरूले पनि
ओके। राजनीतिक होइन, टिभी सर, राजनीतिक प्रतिशोध हो भन्ने पक्षमा देखिनु भयो नि तपाईँ पनि, किनभने नेपालमा त त्यो भाष्य निर्माण भएकै छ। अपोजिसनमा रहेका यी भने पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले पनि राजनीतिक प्रतिशोध नै हो रविको विषयमा निकै सपोर्ट गरिरहनु भएको छ। सँगसँगै अन्य शक्तिहरू र राजनीतिक विश्लेषकहरूले त्यही शैली अपनाउँदै गर्दाखेरि टिभी सरमा पनि हामीले त्यही देख्यौँ नि, एउटा राजनीतिक प्रतिशोध भयो, एमाले कङ्ग्रेसै लाग्यो, यिनीहरूले अरूहरूलाई फसाउने वाला छन् भन्दै गर्दाखेरि त्यो एउटा डरलाग्दो कुरा गर्नुभयो नि टिभी सर तपाईँले निकै।
किनभने उनीहरूले यदि रविको पार्टी यदि मजबुत स्ट्रङ भयो भने 84मा यिनीहरूका झोला झुन्टा सकिनेवाला छन् होइन।
हजुर हजुर ओके।
त्यसले गर्दा जसरी हो डेफिनेटली, किनभने चाहिँ नेपाली जनतामा एउटा निराश छ, जुन किसिमको यिनीहरूले एकदम सधैँ कहिल्यै नमिल्ने एउटा उत्तर एउटा दक्षिणका सिद्धान्त बोकेका मान्छे यो खालि स्वार्थ लिप्त र रविलाई जसरी हुन्छ रविको पार्टीलाई सिद्ध्याउने, रविलाई अगाडि बढ्नु नदिने त्यो रणनीतिका साथ उनीहरूले त्यो काम गरेर सत्ता गठबन्धन गरे होइन।
क्लिन स्विप हुनेवाला छन् यिनीहरू।
यदि साँच्चै इमान्दारिता छ भने यिनीहरूले ओम्नी होस्, वाइट बडी काण्ड होस्, ह्यान्सेल होस्, या इभन के अरे तपाईँको चाहिँ छापा जुन माओवादी द्वन्द्व, माओवादी कालमा जुन किसिमको क्यान्टोनमेन्टमा भयो त्यसको अनियमितता भयो, अनि तपाईँको चाहिँ भुटानी शरणार्थी भयो।
हजुर क्यान्टोनमेन्ट हजुर
यदि साँच्चै यिनीहरू इमान्दार, जनतामा अझ भरोसा, युवामा अझ जोस जाँगर ल्याउँछन् भने किसिमका सबै फाइलहरूमा अनुसन्धान होस्।
ओके, भनेपछि अझै थप भन्दै जाने हो भने त गिरिबन्धु आउला, फेरि जापान काण्ड दोहोरिएको आउला, नक्कली भुटानी शरणार्थी जस्तै, फेरि सुन काण्ड त्यत्तिकै छ। अब यो यिनीहरूले त्यो कोभिड-19मा झन् त्यो स्वास्थ्य सामग्रीमा पनि ठुलो भ्रष्टाचार गरे, त्यसको अनुसन्धान अगाडि बढेन। यी थुप्रै काण्डहरू छन्। अब टिभी सर, हामी तपाईँ रविमा माथि राजनीतिक प्रतिशोध गर्यो भन्नुभयो होइन, त्यो पछि अझ लगत्तै तपाईँलाई थाहा छ नि डाक्टर भिम रावल, जसले 5 दशकभन्दा बढी एमालेमा एउटा किसिमको त्यो छाप र एमाले पार्टीलाई जोगाउँदै आउनुभयो, उहाँको पनि ठुलो भूमिका छ। तर उहाँलाई त साधारण सदस्य समेत नरहने गरी पार्टीबाट के खाने सिधै बाहिरबाट कसरी हेर्नु भएको छ तपाईँले डाक्टर भिम रावल?
अब सर,
हजुर
भीम रावलसँग मेरो कम्युनिकेसन छैन होइन।
हजुर
भिम रावल एउटा म पनि अछाम जिल्ला, मेरो घर कमलबजार नगरपालिका 7 सेरा पर्छ होइन सर। त्यो हिसाबले गर्दा एउटा भेगी हिसाबले आफ्नो जिल्लावासीको हिसाबले उहाँलाई म आदर गर्छु।
हजुर।
उहाँ चाहिँ के हो भने निष्कलङ्क हो, उहाँ चाहिँ के हो भने चाहिँ निडर हो, उहाँ चाहिँ बौद्धित्व भएको व्यक्ति हो। उहाँले के हो भने चाहिँ एमालेको कुनै विधान विधि मिचेर उहाँले गर्नुभएको छैन जस्तो लाग्छ। किन छैन भने चाहिँ उहाँले पार्टीको नाम लिएर गरेको छैन। जुन सरकारले गरेका निर्णय, पार्टीले गरेका जुन अन्तर्घाती भनौँ न, एक किसिमले देश विरोधी, उनले के भनेका भने एमाले भनेको र काङ्ग्रेस भनेको मिल्नै नसक्ने पार्टी हो, यिनीहरू परस्पर प्रतिस्पर्धी हुन्, यिनीहरूको सिद्धान्त भनेको एउटाको कम्युनिजम हो भने एउटाको प्रजातान्त्रिक हो। तर अहिले हाल नेपालमा त त्यो किसिमको कम्युनिजम त छैन। उनीहरू के भने जब जब लागू गरे त्यसपछि उनीहरूले बहुदलीय प्रतिस्पर्धामा उनीहरू आइसकेका हुन् होइन। त्यो किसिमले एमालेलाई प्योरली कम्युनिस्ट भन्नु त मिल्दैन। तर पनि उनले के भने चाहिँ पार्टीले गरेका निर्णयहरू, जस्तै तपाईँ के भने चाहिँ तपाईँको चाहिँ एमसिसीको बारेमा होस् या भारतमा जुन यो तपाईँको सैनिक अभ्यास गर्ने क्रममा एमाले पार्टी केपी ओली प्रधानमन्त्री हुँदा गरेको निर्णय विरुद्धमा होस्, या उनले चाहिँ के भने चाहिँ तपाईँको अहिले मिनबहादुर गुरुङ जसले जग्गा दान उनी स्वयं अहिलेसम्म क्लिन चिट पाएका छैनन्, उनी अहिले पनि आरोपितमा छन्। त्यस्तो व्यक्तिबाट त्यो किसिमको दान नलिनुपर्ने यो पार्टीको गलत हो भन्ने किसिमले भीमरावले गरे। प्लस चाहिँ बिन्दा पाण्डे भन्ने हुनुहुन्छ, म त चिन्दिनँ,
मिनबहादुर गुरुङको कुरा गर्नुभयो, जसले पार्टी कार्यालय बनाउने भनेर जिम्मा पनि लिनुभयो उहाँले। शिलान्यास कार्यक्रममा त झन् सम्माननीय प्रधानमन्त्री र उहाँकै श्रीमतीज्यूलाई हामीले देख्यौँ खुल्लेआम।
लिनुभयो हो, दुई दुईजना
त्यसपछि आलोचना गर्न त पाइन्छ होला, गलत ठिक गलत भन्न पाइन्छ होला।
पाइन्थ्यो
त्यो भन्ने क्रममा चाहिँ भिम रावलले भनेको कुरामा चाहिँ सत्यता थियो, तर यी यस्तै यस्तै कुराहरू छन्।
हो।
प्लस एउटा अर्को कुरा म तपाईँलाई थप्न चाहेँ सर, उहाँ अध्यक्षको लागि केपी शर्मा ओलीसँग लड्नुहुन्थेन होइन? त्यसो भए
होइन, एउटा कुरो के हो भने यदि साँच्ची नै लोकतन्त्रप्रति विश्वास गर्छ भने त्यो पार्टीमा चाहिँ प्रतिस्पर्धा हुनु स्वाभाविक हो, हुनु पर्थ्यो।
हजुर।
तर उनीहरूले त्यो किसिमको रणनीति निर्विरोध भनाइको मतलब वान म्यान वान म्यान हिसाबले चाहिँ हिँड्न खोज्नु भएको थियो केपी ओलीजी भने उहाँले मान्नु भएन। उहाँले के भने चाहिँ यो लोकतन्त्र हो, म चाहिँ चुनाव लड्छु भन्नुभयो। उहाँले चाहिँ गलत गर्नुभएको होइन, प्रतिस्पर्धा गर्नुभएको हो। तर त्यही कुरालाई उहाँले निर्विरोध हुन नखोज्नु भएको, एकचोटि गर्न नसक्नु भएको रिस प्लस भीमरावले टाइम टाइममा जुन किसिमका गलत क्रियाकलाप हुन् त्यसको चाहिँ उनले सामाजिक या अरू चाहिँ मिडिया फर्ममा गएर जुन किसिमको भने, हुन त अब पार्टीको विधि विधानमा त बस्नुपर्छ, तर उहाँले पार्टीको विधि विधानलाई त मिचेको जस्तो लाग्दैन। तर उहाँले के भने राष्ट्रियताको सवालमा र गलत गरेका कार्यहरूको मात्र उहाँले चाहिँ पब्लिसिटी गर्नुभयो। तर यो भन्दैमा भीम रावलले एउटा यस्तो हो, निडरका साथ पार्टीले व्हिप जारी गर्दाखेरि पनि राष्ट्रियता सवाल एमसिसीको सवालमा उनले सदनमा गएर उहाँले बोल्नुभएको थियो होइन। यी किसिमले यी यतावत कुराहरूबाट एमाले के भने भोलि पनि हामीलाई निर्विरोध हुँदैन, यो भीम रावलले पुनः एक किसिमको प्रतिस्पर्धा गर्न खोजेर फेरि पार्टीमा अझ पनि यो अध्यक्ष उठ्छ होइन। र यसले भनेका कुराहरूलाई क्रमशः युवाहरू, एमालेका युवा जमात उसको पछि लाग्न सक्छन्, भोलि गएर हामीलाई अप्ठ्यारो पार्न सक्छ भन्ने रणनीतिका साथ भीम रावललाई साधारण सदस्य, सङ्गठित सदस्यबाट हटाएको, तर सङ्गठित सदस्यबाट हटाइहाल्नु पर्ने केही पनि आधार छैन। किनभने चाहिँ तपाईँको उषा किरण तिमिल्सिना जस्ट अगाडि केही दिन अगाडि मैले इन्टरभ्यू हेरेको थिएँ, उहाँले के भने चाहिँ त्यो साधारण सङ्गठित सदस्य हटाउनु पर्ने आवश्यकै थिएन। सङ्गठित सदस्य भनेको त बिचरा जो पनि मान्छे सङ्गठित सदस्यमा रहनु सक्छ, चाहे ऊ कुनै पदमा उसलाई नल्याओस् एमाले या कुनै चाहिँ जिम्मेवारी नदियोस्, त्यो अर्को पक्ष हो। तर सङ्गठित सदस्यबाट हटाउनु त एउटा अन्याय नै गरेको हो। यसलाई लाग्छ एमालेको सुदूरपश्चिममा भिम रावल मौन बस्दाखेरि पनि 2 सिट मात्र जितेको थियो। त्यो घोषणा पनि मैले गरेको थिएँ सर। 79को चुनाव हुनुभन्दा भोलि भोटिङ छ भने अघिल्लो दिन मैले भने चाहिँ एमाले सुदूरपश्चिमबाट 1 देखि 2 सिट जित्छ भीम रावलका कारण भनेको थिएँ।
भनेपछि अब पत्ता साफ हुन्छ एमाले, सुदूरपश्चिमबाट पत्ता साफ हुन्छ एमाले अब।
सुदूरपश्चिम मात्र होइन सर, तपाईँको बर्दियामा असर गर्छ, सुर्खेतमा असर गर्छ, तपाईँको दैलेखमा असर गर्छ, कालीकोटमा असर गर्छ।
हजुर
यो किनभने चाहिँ हामी समेटिएका हाम्रो सुदूरपश्चिमको मान्छेहरू तपाईँको बर्दियाको राजापुर साइड त्यो क्षेत्रमा चाहिँ पात्रादेखि माथिसम्म गरेर 3 नम्बर क्षेत्रमा धेरै पपुलेसन, बाक्लो पपुलेसन छ, जनसङ्ख्या छ। त्यस्तै सुदूर के अरे सुर्खेत जिल्लाको चाहिँ पश्चिम बेल्टमा पनि राम्रो बसोबास छ।
हजुर हजुर।
त्यसले गर्दा त्यहाँ के कतै न कतै भीम रावलका मान्छेहरू छ।
ओके, र अब यो कङ्ग्रेस र एमाले गठबन्धन छ अहिले, गठबन्धनको नेतृत्व स्वाभाविक रूपले नै देउवाज्यूले नेतृत्व गरिरहनु भएको छ, पार्टी ठुलो पार्टी भएकोले पनि होइन। र एमालेकै अध्यक्ष केपी शर्मा ओलीज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ। यो गठबन्धन ठिक ट्र्याकमा छ तपाईँको नजरबाट कस्तो?
यो यिनीहरू दुइटै के हो भने हजुरको काङ्ग्रेस र एमाले मिल्नुको पहिलो कारणै नि रविहरूले हामीलाई सिट, रविहरूले हामीलाई चाहिँ यो फाइल पल्टाउँदैछ।
हजुर।
गिरिबन्धुको टी होस् या के अरे तपाईँको चाहिँ भुटानी शरणार्थी होस् या चाहिँ अन्य घटनाहरू जुन उनीहरूले गरेका गलत क्रियाकलापको फाइल खोल्दैछ भन्ने हिसाबका डरले उनीहरूले रातारात एउटा व्यापारी घरमा उनीहरूले सम्झौता गरेका हुन्।
हजुर।
यो एउटा के भने नितान्त यिनीहरूले व्यक्तिगत स्वार्थ र आफू सेफ हुने हिसाबले यो किसिमको गठबन्धन गरेका हुन्। पक्कै पनि यसमा चाहिँ दुई मतै छैन।
ओके, स्वार्थ छ भित्र। अब जो प्रतिपक्षको सबैभन्दा ठुलो पार्टी माओवादी केन्द्र, पुष्पकमल दाहाल प्रचण्डज्यूको पछिल्लो गतिविधि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब प्रचण्ड डाइनामिक नेता त हो यो देशमा।
हजुर।
तपाईँको पक्कै पनि राजनीतिक चेतना, चाहे मधेस होस्, चाहे दलित हुन्, चाहे चाहिँ जनजाति हुन्, एक किसिमको राजनीतिकदेखि सामाजिक चेतना उहाँले ल्याउनै भएको उहाँको जनयुद्धबाट भनौँ, त्यो किसिमको माहौलबाट, र गणतन्त्र पनि त्यसकै प्रतिफल हो। तर जुन किसिमले माओवादीमा जुन किसिमको दुःख कष्ट, जुन किसिमको हिजोको बेला यातना गरेका थिए, जुन किसिमको दुःख गरेका थिए, सबै कुरा भुलेर उहाँ पनि एउटा कस्तो भने चाहिँ एस आराम एक किसिमले गर्दा राम्रा कार्यकर्तालाई संरक्षण नगरेर व्यापारी बिचौलिया, उहाँ पनि केपी प्रचण्ड तपाईँको शेरबहादुर दाई जस्तै, शेरबहादुर दाईलाई त म दाई नै भन्छु, हाम्रो रेस्पेक्ट एउटा चाहिँ सुदूरपश्चिमको मान्छे भएको शेरबहादुर दाईको पनि के छ भने तपाईँको किचन क्याबिनेटमा एउटा वडामा एउटा मान्य नहुन सक्ने मान्छे किचन क्याबिनेटमा छन् के।
हजुर।
तपाईँको केपी ओलीको पनि त्यस्तै छ, हेर्नु न, केपी ओलीको किचन क्याबिनेट हुने मान्छे वडा अध्यक्षमा जित्न नसक्ने मान्छे पनि त्यहाँभित्र छन् हेर्नुहोस्। त तिनीहरूले त्यो किसिमको किचन क्याबिनेटका मान्छेहरूले बौद्धिकता भएका जो प्रतिस्पर्धा गर्ने सुलसुलेहरू के केपी बालाई
ओके, किचन क्याबिनेटको नाउँमा विकृति भयो, फेयरनेस देखिएन।
हो, तपाईँको केपी बालाई अब उनीहरूले के भने चाहिँ सुलसुले गर्छन्, यो मान्छे भीमरावले यस्तो गर्दैछ है, यो गर्दैछ, त्यो तपाईँको निर्णय हुनुभन्दा अगाडि पनि मोबाइलबाट देखाएर उहाँले गरेका कुराहरू यी हुन् भनेर त्यो देखाउने मान्छेले मिडियामा त देखिहाल्यो नि। त्यो किसिमको एक किसिमले के भने आफ्नो चाहिँ स्थान सुरक्षित हुँदैन पछाडि केपी बाका होइन पछाडि बस्नेहरूले, या त्यो सोचेर हो, या भीम रावलले पुनः तपाईँसँग अध्यक्ष प्रतिस्पर्धा गर्न सक्नुहुन्छ अनि भोलि पार्टीमा अझ नै अप्ठ्यारो पर्न सक्छ भन्ने रणनीतिका साथ उहाँलाई त्यो सुझबुझ एक किसिमले ठुलो तिनीहरूले जालबुल बुनेर त्यो किसिमको घटना घटाएका जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दा भीमरावको हैसियत त घट्दैन हेर्नुहोस्।
हजुर।
किन घट्दैन भने म पनि एमाले पनि होइन, केही पनि होइन, तर पनि म व्यक्तिगत रूपमा उहाँ एउटा बौद्धिक, एउटा राष्ट्रवादी, एउटा किसिमको बोल्न सक्ने, जनतालाई केही कुरा बुझाउन सक्ने। अब नेपालमा यो राष्ट्रियता सवालमा अहिले पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने सबैभन्दा बढी जनतालाई चाहिँ संश्लेषण गर्ने डाक्टर भिम रावल नै हुन्।
हजुर।
भएका सरकारका विकृति हुन् या राष्ट्रियताका सवालमा चाहिँ गरेका असमान सन्धि सम्झौता या गरेका क्रियाकलापको जनतालाई संश्लेषण गर्ने, जनतालाई जानकारी दिने भनेको भिम रावल नै हो।
ओके, जस्तो अब टिभीजी यो एउटा जो छ, हामीले हेर्ने हो भने अहिले पछिल्लो समयमा राजा सहितको हिन्दू राष्ट्र हिन्दू हुनुपर्छ, व्यवस्था हुनुपर्छ भन्ने मागसहित राप्रपा पनि होमिएको छ होइन। राप्रपाको एउटा आफ्नो छुट्टै एजेन्डा छ। यो कतिको यसले मूर्त रूप पाउला जस्तो लाग्छ तपाईँलाई? अलि पूर्व राजा ज्ञानेन्द्र शाहज्यूको पनि एउटा क्रेज अलिअलि बढ्दो हो कि, जस्तो कहिले भुटान जान्छन् त्यहाँ राम्रै किसिमको सम्मान पाउँछन् है, हाम्रा नेताहरूको त बाहिर त्यस्तो राम्रो सम्मान भएको देखिँदैन पछिल्लो समयमा। यसलाई कुन रूपमा हेर्नु भएको छ तपाईँले एज अ भनौँ न एउटा विश्लेषकको हिसाबले?
एकदम। अब के छ भने सर, राजालाई यो किसिमको जनताहरू किन चाहिँ पुनः आश गर्न लागेका छन् भने यो जुन दलीय जुन किसिमले अहिलेका नेताहरूले जुन किसिमको पार्टीगत रूपले जुन किसिमले काम गरेका छन्, जनतामा एकदमै वितृष्णा छ। बेरोजगार त्यस्तै छन्, दिनका दिन हाम्रा युवाहरू विदेशै छन्, देश रित्तिँदै छ। अहिलेसम्म हुन त यो विदेशी रेमिटान्सबाट देशको अर्थतन्त्र धानेको छ। यति अरब हामीले सञ्चित गरेर विदेशी रकम भन्छन्, त्यो सबै हाम्रा नेपालीहरूका खुन पसिना या चाहिँ उनले दुःख गरेका पैसा नेपाल पठाएर आफ्नो परिवार हो या आफ्ना साथीभाइ हो, आफ्ना कुनै आफन्तहरूलाई जुन किसिमको सहयोग गर्यो त्यो रेमिटान्स रूपमा नेपाल भित्रियो। अब त्यही पैसाबाट विदेशी सञ्चित यति गऱ्यौँ उयो गऱ्यौँ भन्छन्, उनीहरूले अरू किसिमको एक्सपोर्ट गरेर नेपालबाट कुनै किसिमको निर्यात गरेर उनीहरूले त्यो कमाएको सञ्चित गरेको पैसा होइन।
हजुर।
तर अब राजासम्म किन भयो भने चाहिँ यिनीहरूका यी यी विकृतिले गर्दा दिनौँ युवाहरू बिसिँदै गर्दा र दिनौँ घरहरू रित्तिँदै गर्दा दिनौँ आमा बुबा मेरो छोरो कहिले आउला भनेर आफ्नो चाहिँ ढोकामा होइन अनि एयरपोर्टमा तपाईँको चाहिँ बिदाई गर्न जाँदाखेरि अनि तपाईँको रोएका ती वेदनाहरू त्यो देख्दाखेरि पक्कै पनि युवाहरू, इभन म अमेरिका बस्छु होइन, मैले पनि के भने देश त खतमै भयो सोध्छु। तर हामीले यो भन्दै गर्दामा विदेशी ग्रिन कार्ड बोक्ने नेपालको राजनीतिमा धेरै चर्चा गर्नु त उपयुक्त होइन सर। मैले किनभने चाहिँ एउटा सामान्य एउटा अलिकति बुझेको आधारले मात्र यो भन्न खोजेको हो। अमेरिका बस्ने ग्रिन कार्ड होल्डर भएर बस्ने, नेपालको राजनीति गर्ने, यहाँ धेरै किसिमका भारतीय सङ्गठनहरू छन्, एमाले, काङ्ग्रेस, तपाईँको राप्रपा, इभन अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र अमेरिकाको सिटिजन होल्डर छ, अमेरिकाको ग्रिन कार्ड होल्डर छ, कुरा गर्छन् नेपालका।
हजुर।
सर्वप्रथम उनीहरूले यदि नेपालप्रति त्यो किसिमको भावना, त्यो किसिमको योगदान गर्ने क्षमता छ, त्यो किसिमको गर्न सक्छु भन्ने मान्छेले यहाँ तुरुन्त ग्रिन कार्ड र सिटिजन त्यागेर नेपाल जाने, राजनीति गर्ने, सङ्घर्ष गर्ने, त्यहाँ गाउँ टोलमा आफ्नो छरछिमेकीलाई माया गर्ने, सहयोग गर्ने, त्यसपछि पो ऊ राजनीतिमा आउने हो त। यहाँ डलर छ, ग्रिन कार्ड होल्डर छन्, सिटिजन छन्, अनि तपाईँको चाहिँ नेपालमा राजनीति गर्छु भन्छ। यो वाहियात हो। यिनीहरूले चाहिँ नसोचे हुन्छ कि नेपालमा गएर म ग्रिन कार्ड सिटिजन बोकेर गएर म राजनीति गर्छु भन्ने कुरा दिवा सपना हो, त्यो हुन सक्दैन। किन तपाईँको पैसा खान्छन्, उडाइदिन्छन्, उनीहरूलाई मजामा गर्ने चाहिँ अमेरिकी डलर हो, यसलाई सिद्ध्याउँ भन्ने किसिमको रणनीतिमा जान्छन्, उनीहरूको राजनीति सफल हुँदैन सर।
ओके, भनेपछि रवि जस्तै त्याग गर्नु पर्यो।
डेफिनेटली। अब रवि
ओके, म अब अर्को कुरा, हजुर, अर्को कुरा जोडेँ मैले, तराई बेल्टलाई पनि हामीले छुटाउनु हुन्न, मधेस पार्टलाई। र डाक्टर सीके राउतको आगमन पछिल्लो समय कुनै बेला सीके राउतले एउटा देश विखण्डन गर्नुपर्छ भन्ने यात्रामा थिए, तर पछिल्लो समयमा निकै राष्ट्रवादी तरिकाले सीके राउतको त्यो दलमा चाहिँ इभन चाहिँ तपाईँको पहाड साइडका भनौँ न व्यक्तित्वहरू पनि संलग्न, सक्रिय अनि त्यहाँ चाहिँ छन्। यसलाई कसरी हेर्नु भएको छ सर तपाईँले उहाँलाई चाहिँ?
अब म एउटा कुरा के सरलाई चाहिँ अनुरोध गरौँ भने,
हजुर।
सुरुमा म पनि विद्यार्थीकालमा सुरुमा कम्युनिस्ट भन्ने चाहिँ यिनीहरूको सिद्धान्त यति राम्रो रहेछ, आमा यिनीहरू त जातिवाद भन्दैनन्, छुवाछुत गर्दैनन्, अनि यिनीहरू महिला पुरुषलाई भेदभाव गर्दैनन्, अनि त्यसपछि गएर यिनी सामानको यिनी ठुला दलालहरूको भयङ्कर विरोध गर्छन् भन्दाखेरि त मेरो मन पनि मक्क हुन्थ्यो, आहा कति राम्रो यिनीहरूको रहेछ है भनेर सोच्थेँ। जब हामी चाहिँ ब्याचलरमा जब इन्टर लेभलसम्म त्यो हुन्छ, ब्याचलरमा गइसके के सोच्छ भने ए यिनीहरू त बाहिरी देखावटी एउटा रहेछ, भित्र एउटा रहेछ भन्ने सोच्दै सोच्दै तपाईँ मास्टर डिग्री गर्ने बेला कम्युनिस्टहरू धेरै कम भइसक्छ। सुरुमा चाहिँ ब्रेन वास त्यो किसिमले गरे भने पनि तर उनीहरू जति विद्वान हुँदै जान्छन्, जति राम्रो हुँदै जान्छन्, उनीहरू कर्म कम्युनिस्टको तपाईँ हेर्नुभयो होला नेपालमा अन्डासेबीको तपाईँको इन्टर लेभलमा प्रारम्भिक तहमा म पढ्दाखेरि जताततै तिनीहरू हुने, किनभने गाउँबाट आएका हुन्छु, म पनि प्रभावित भएँ सर सुरु सुरुमा, किनभने चाहिँ ओहो कति राम्रो रहेछ, एकदम हेल्पफुल राम्रो त्यो किसिमको।
हजुर।
पहिला कम्युनिस्ट पहिला राम्रा, अब अहिले गएर उनीहरू के भनेपछि सबै दलाल, बिचौलिया, माफिया, त्यसपछि तपाईँको इभन कुन पार्टीको बाँकी छ एउटा सरुवा गर्दाखेरि पनि पैसा खान्छन् सर।
जनताको पार्टी, जनताको दल भन्ने टाइपको।
तपाईँको एमालेका हुन् या काङ्ग्रेसका हुन् या राप्रपा या माओवादी, जुन लोकतन्त्रलाई ल्याउने यो क्रान्तिकारीलाई फट्को मारेर यो देशलाई यहाँसम्म ल्याउने पार्टीका इभन तलका जुन कार्यकर्ताहरू पनि त्यो किसिमको लिप्त, त्यो किसिमको संलग्नता देखिन थालेको छ। भनेपछि अब अघि तपाईँले राजाको कुरा गर्नुभयो, यी सबै विकृतिले गर्दा राजाप्रति कतै केही गरिहाल्छ कि त्यो, योभन्दा त राजा एउटै थियो भन्ने किसिमको मान्छेमा अलिकति माइन्ड डाइभर्ट भएको छ।
ओके।
तर यसमा चाहिँ सर अर्को कुरा थप्नु, यसमा के छ रोल भने अब यसमा नेपालमा राजनीतिक स्थिरता गर्न अमेरिका, भारत, चीन यी तिनवटा लागि परेका हुन्छन्।
हजुर।
हेर्नुहोस् है, उनीहरूले कहिले पनि के हो भने आफ्नो पक्षको फेभरको मान्छे त्यो देशमा राज गरोस्, त्यो देशमा नेतृत्व गरोस्, त्यसले हामीले भनेका एजेन्डाहरूलाई लागू गरोस् र हाम्रो सम्बन्ध अझ मजबुत होस् भन्ने छिमेकीहरूको चाहना रहन्छ। त्यसमा के भयो भने सबै पार्टीहरू लगभग लगभग भारत पनि वाक भइसक्यो। हेर्नुहोस्, हिजो तपाईँलाई 64 सालपछि गिरिजाबाबुले भारतको चाहिँ एउटा सामान्य कुरा भन्छु सर, जानकारी दिन्छु, भारतले यो राजा नहटाउ भन्ने सम्बन्धमा कुरा गरेको थियो है, केबी राजनदेखि लिएर त्यति बेला जो जो आए तिनीहरूले के भने करण सिंह यिनीहरू आए, आएपछि राजा नहटाउ भन्ने किसिमको कुरा गरेपछि अनि यिनीहरूले गिरिजाबाबुलाई चाहिँ सिटौला र प्रचण्ड के तपाईँ ऐतिहासिक नाम लेखाउनु, इतिहासमा नाम लेखाउनु, तपाईँ देशको प्रथम राष्ट्रपति हुनु गिरिजाबाबु, कहाँ राजापछि लाग्नुहुन्छ भनेपछि गिरिजाबाबुले पनि हुन्छ भनेर त्यो किसिमको गर्दाखेरि राजालाई किनारा लगाए। त्यसको इमिडिएटली भारतले के रिएक्सन गर्यो भने चाहिँ गिरिजाबाबुले लास्टसम्म मलाई प्रधानमन्त्री हुन्छस् भनेर उहाँले हार गुहार गर्नुभएको हो। तर भारतले माने, किन मान्यो भने चाहिँ तिमीहरूलाई मान्नुभन्दा त नयाँ आएको शक्तिलाई मान्छौँ हामी प्रचण्डलाई साथ दिन्छौँ भने प्रचण्डलाई साथ दिएपछि इमिडिएटली राष्ट्रपतिको चुनावमा पनि गिरिजाबाबुलाई हुन दिएपछि उनीहरूले रामराजा प्रताप सिंहलाई चाहिँ अगाडि ल्याए। त्यो पनि भारतकै ग्रान्ड डिजाइनबाट हो। त्यसको परिदृश्यमा गिरिजाबाबुले रामवरण यादवलाई बनाए। लक्कीली उहाँको मधेसी बिहा त्यतिखेर चाहिँ फोरमको पनि धेरै भोट थियो, त्यो किसिमले एउटा सहानुभूति पाएर रामवरण यादवले जितेका हुन्। त्यसरी
हजुर। ओके, अब स्वतन्त्रतिर जाउँ। जस्तो रित्तो गाग्री बोकेर हर्क साम्पाङ राई काठमाडौँ आउनुभयो होइन, यसले अलिकति लज्जाको बोध पनि मलाई लाग्छ केन्द्रीय जो सेन्ट्रल गभर्मेन्टका लिड गरिरहेछन् उहाँहरूलाई भयो पनि होला होइन। यसलाई कुन रूपमा लिनुभयो विरोधको जुन यो शैली छ, ठिक छ यो?
अब सर हर्क साम्पाङ आफ्नो जनता आफ्नो गाउँको ठाउँको लागि त इमान्दार छन् है, उनले एक रुपियाँ गरेको छैन सर होइन।
हजुर। ओके।
अब उहाँले के भने चाहिँ जुन किसिमको काम गर्नुभएको छ, जुन किसिमको धरानवासीहरूले हातेमालो गर्दै श्रमदान गराउँदै र आफू पनि त्यसमा एउटा सामान्य रूपले सामान्य मान्छेको रूपले उहाँले काम गरेर त्यो किसिमको परिवर्तन ल्याउनु खोज्नु भएको छ।
हजुर।
तर एउटा बृहस्पति झुटा हुन्छ भने ऊ हुन्छ भने जस्तै उहाँ त्यो किसिमले एउटा सामान्य तहमा सँगै श्रमदान गर्ने, सँगै काम गर्ने नेपालको राजनीतिमा हर्क साम्पाङ नै हो एक नम्बरमा है। तर त्यो भन्दै गर्दा उहाँले अलिकति संयमता पनि अप्नाउनु पर्छ होइन, देश कानुनलाई र आफ्नो सबै मान्छेहरूलाई अलिकति समेट्ने हिसाबले संयमताका साथ उहाँ अगाडि बढ्नुभयो भने अझै उहाँको राजनीति उहाँको सोचलाई अझ राम्रो पुग्ने थियो।
हजुर।
र उहाँले जुन घाग्री ल्याउनु भयो, घाग्रीको कुरा गर्नु, उहाँले किन घाग्रीको कुरा गर्नुभयो भने त्यहाँ उहाँले जुन किसिमका पाइपहरू, जुन किसिमका पानी धरानवासीलाई चाहिँ उपलब्ध गराउनु, त्यहाँभित्र पनि तपाईँको एमाले, काङ्ग्रेस जुन पार्टीगत रूपमा छन् तिनीहरूले नै उहाँलाई चाहिँ असफल बनाउनु, त्यो रणनीतिका साथ उहाँका कार्यहरू असफल बनाएपछि कोसीको पानी पनि ल्याइदिन्न। सरकारले चाहिँ उनीहरूलाई बालेन र हर्क साम्पाङलाई चाहिँ शत्रुको रूपमा हेर्छ। हेर्नुहोस्, यो अहिलेको सरकारले पनि त्यो किसिमले गर्दा मेरो आवाज सुनिएन, मेरो कुरालाई यो सरकारले वास्तै गर्दैन भनेपछि म किन नगर्ने त, गाडी लिएर पनि म प्रदर्शन गर्छु, तिमीहरू चाहिँ खाली गर्छ। एउटा सरकारलाई के हो भने त्यो किसिमको उहाँले चाहिँ विरोध गर्नुभएको हो। त्यो त रित्तो गाडी ल्याए पानी जाने त होइन।
हजुर।
उहाँले के साङ्केतिक रूपले के देखाउनु भयो भने रित्तो छ, त्यहाँ पानी छैन, जनतालाई समस्या परेको छ भने तिमीहरू पानीको योजनालाई पहल गरिदेऊ या त्यो किसिमको गरिदेऊ भन्ने योजना दिदेऊ भन्ने हिसाबले उहाँले त्यो गर्नुभएको हो, आफ्नो त्यो कार्य देखाउनु भएको हो होइन।
ओके, यो एकदमै शक्तिशाली शक्तिशाली बनाउँदा नेताहरूको अगाडि हर्क राई र बालेनहरू त पटक्कै डराएको देख्दैनौँ, सिधै कन्फिडेन्स लेभल निकै हाई देख्छु सर। यसको पछाडिको के होला ठ्याक्कै? जनमतै हो, जनताको त्यो समर्थन?
सर एउटा कुरो के हो भने
हजुर।
म फुर्तीफार्ती गर्छु भने मैले आफ्नो पर्सनल पनि क्लियर राखेको हुनुपर्छ सर।
Okay, good.
म चाहिँ टिभी भण्डारी भन्ने, पछाडिबाट चाहिँ उसले दिएको कमिसन खाने, उता प्रोजेक्टहरूमा चाहिँ भ्रष्टाचार गर्ने, त्यो किसिमको नीतिबाट भोलि जनताले साथ दिँदैन सर। उहाँहरू बालेन र हर्क पैसा खाने काम त गर्नु भएको छैन।
Okay.
उहाँले के हो भने जहाँ जहाँ जे जे गर्न सकिन्छ त्यो किसिमको एकदम स्फुट एक किसिमले भन्ने हो भने उहाँले मनदेखि नै जनताको पक्षमा काम गर्नुभएको छ र त्यसकै आधार यिनीहरूले भरोसा गरेका छैनन्, यिनीहरूले पैसा खाएका छैनन्, यिनीहरूले जे काम गरे जनताको लागि गर्छन् भन्ने हिसाबले पब्लिक पछाडि ब्याक सपोर्ट भयो।
Okay. ओके, गोपाल हमाललाई पनि जोड्नै पर्यो हामीले, धनगढीको विकासको लागि अलिकति पहिलाभन्दा त चेन्ज आयो होला पक्कै पनि।
अब गोपी हमाल त्यति चर्चा मिडियामा र त्यति टाइफाइड देखाउने मान्छे होइनन्, तर उहाँले के भने त्यहाँको जनताको, उहाँको स्थानीय, उहाँ सुरुदेखि नै त्यो ठाउँमा कहीँ न कतै राजनीतिदेखि सामाजिकदेखि लिएर लागिरहेको एउटा परिवार व्यापारी अनि त्यो किसिमको सामाजिक व्यक्तित्व हुन् उहाँ होइन। उहाँले चाहिँ त्यसलाई राम्रै गर्नुभएको छ।
हजुर।
अनि त्यो किसिमको अहिले त धेरै जस्तो मिडियाहरूमा उहाँले लाइटिङदेखि लिएर अरू कामहरूदेखि लिएर उहाँले त्यति हल्लाहुल्ली गर्नुहुन्न। उहाँले चाहिँ यहाँको जस्तै तपाईँको टोकन सिस्टमहरू लगाउनु भएको छ अरे, मैले पनि न्युजमा देखेको, लाइनहरू पब्लिकहरू क्राउडेड भएर पब्लिकहरू चाहिँ अब एकअर्कालाई मलाई जान्दै उसलाई जान्दै भन्ने त्यो किसिमको आफन्त बिरानो भन्ने किसिमले छुट्याउँछ नि त नेपालमा त काम गर्दाखेरि, त्यो नहोस् भनेर उहाँले पारदर्शिताको लागि टोकन सिस्टम त्यो किसिमको जस्तै यहाँ विदेशहरूमा हुन्छ, तपाईँहरूले देखिरहनु भएको छ नि, सरले कहिले विदेश जाँदाखेरि आफू चाहिँ टोकन सिस्टमबाट आफ्नो लाइनमा काम गर्ने त्यो किसिमको परिपाटी बसाउनु भएको छ भन्ने सुनेछौँ। र अरू कुरा उहाँले चाहिँ रोडहरूदेखि लिएर लाइटिङदेखि लिएर अनि त्यहाँका गर्नुपर्ने कामहरू उहाँले बिस्तारै बिस्तारै गरिरहनु भएको छ, राम्रै गरिरहनु भएको छ। उहाँको यात्रा राम्रो होस्, उहाँले चाहिँ गर्न खोजेको कामहरू सफल होस्, उहाँ चाहिँ इमान्दार राम्रो, उहाँले पनि भरोसा गर्नुहुन्न है।
ओके, हामी अब अन्तिममा छौँ।
गोपी हमाल, बालेन शाह, सापाङ यिनीहरू पैसा चाहिँ भ्रष्टाचार गर्दैनन्।
हजुर। ओके, र टिभी सर, अब अन्तिममा संयुक्त राज्य अमेरिकाका अहिले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प, अब योभन्दा अगाडि जो बाइडन हुनुहुन्थ्यो होइन, अब तपाईँ निकै नजिकबाट पनि यसलाई हेरिराख्नु भएको छ त्यहाँको अमेरिकाको पोलिटिक्सलाई पनि, र बाइडन जो डोनाल्ड ट्रम्प जब शक्तिमा आउनुभयो त्यस यतादेखि नेपाली मात्र होइन अप्रवासीहरू सबैमा एउटा त्रास एउटा भएको त्यो कहीँ कतै हामी सिम्टम्स देख्छौँ होइन। के हो खासमा सत्य कुरा के रहेछ, नेपालीलाई पर्न सक्ने प्रभाव के हो, कहाँनिर चाहिँ नेपालीहरूलाई अप्ठ्यारो पर्न सक्छ, विमान चार्टर गरेर नेपाल पुर्याउन सक्ने स्थिति बन्छ? ठ्याक्कै जाँदा जाँदै यसलाई अलिकति कन्क्लुजनमा। हजुर।
तर के भने ट्रम्पले एउटा नीति के ल्यायो भने पहिलो देश त्यसपछि अन्य कुराहरू भनाइ के भने फर्स्ट उसले नेसन, आफ्नो राष्ट्रलाई उहाँले प्राथमिकता राखेर उहाँ जेमा पनि फर्स्ट अमेरिकन, तपाईँको रोजगारीमा होस् या औद्योगिक क्षेत्रमा होस् या अन्य व्यवसाय गर्दाखेरि होस्, जे पनि गर्दाखेरि यहाँको नागरिकले पहिलो प्राथमिकता पाउनु पर्यो र यहाँको राष्ट्र बलियो हुनु पर्यो र पुनः यसलाई चाहिँ शक्तिशाली बनाउँछु भन्ने जुन किसिमले उहाँले चुनावी मुद्दा लिनुभयो र अप्रवासन नीति जुन इमिग्रेसन सम्बन्धी जुन किसिमको नीति छ त्यसलाई म चाहिँ अलिक चेन्ज गर्छु। यहाँ नेपाल अमेरिकामा धेरै किसिमका इलिगल इमिग्रेन्ट्स जो छ तिनीहरूबाट देशलाई अलिकति नोक्सान, आपराधिक क्रियाकलापहरू बढ्यो, यसले गर्दा भोलि चाहिँ हामी अमेरिकनहरूलाई नै समस्या पर्ने किसिमको उहाँको बुझाइरहेको हुनसक्छ, किनभने त्यो आधारले उहाँले चुनावी क्याम्पेन गर्नुभयो र उहाँले डोल सिटीका यो के अरे तपाईँको बर्थ सर्टिफिकेटको बारेमा कुरा गर्नुभयो, तर बर्थ सर्टिफिकेट उहाँले हटाउन सक्ने आधार भएन, किनभने त्यो संविधानलाई दुई तिहाईबाट पास गर्नुपर्छ र त्यो संविधानले त्यो पास गरेर दुई तिहाईबाट बल्ल मात्र लागु हुन्छ। उहाँले कार्यकारी आदेश गरे पनि अदालतले उहाँलाई त्यो स्टे अर्डर गरिदिएको छ, त्यो चाहिँ लगभग रोकियो, किनभने त्यो बर्थ सर्टिफिकेटहरू जुन जन्मजातमा पाउनुपर्ने थियो त्यो कुरा चाहिँ अनुसार लागु नहुने भयो, किनभने त्यो कानुनमै भएको 100-150 वर्ष अगाडिको कुरालाई उहाँले कानुनै चेन्ज नगरेर अध्यादेशमा के अरे कार्यकारी आदेश गर्नुभएको थियो, त्यसलाई चाहिँ एउटा अदालतले रोक लगाइदिएको छ। भनाइ मतलब
ओके, भनेपछि अमेरिकामा ठ्याक्कै रोकेँ सर मैले, जुन अमेरिकामा गइसकेपछि मान्छेहरू कतिपय त अमेरिकामा गएरै आफ्नो छोराछोरीको जन्म गराउँछन् होइन, त्यही जन्माउँछन् र त्यो चाहिँ खारिज गर्ने सम्भावना अहिले छैन, निकै चाहिँ अप्ठ्यारो छ होइन।
त्यो
त्यो ट्रम्पज्यूले चाहे पनि हुँदैन भन्नु न तपाईँले भनेअनुसार ठ्याक्कै।
अलिकति गाह्रो छ सर। किन गाह्रो छ भने हुन त सिनेट र हाउस दुइटैमा ट्रम्पको रिपब्लिकनको बहुमत भए पनि तर दुई तिहाई जान्छ, त्यसलाई संशोधन गर्नुपर्छ सर।
हजुर।
जस्तै नेपालमा पनि त कुनै ठुल्ठुला तपाईँको कानुन बदल्दाखेरि अहिले पनि त संविधान संशोधन गर्दा दुई तिहाई चाहियो नि त, त्यो किसिमको दुई तिहाई पुग्नु पर्यो र त्यो संशोधन गर्नलाई हुनसक्छ है। अब यो हामीले पनि सामान्यता पाएको जानकारी अनुसार मात्र हो, यसैमा चाहिँ यो हुनै सक्दैन, यो लागु हुन सक्दैन म भन्न सक्दिनँ सर होइन। भोलि गएर डेमोक्रेट र रिपब्लिकन मिल्यो भने दुई तिहाईले चाहिँ संशोधन गर्यो भने मेबी त्यो लागु हुन सक्छ सर होइन। नभए चाहिँ तत्काल त्यो लागु होला जस्तो मलाई लाग्दैन, मेरो पर्सनल विचार है। किनभने चाहिँ हाम्रो नेपाली चाहे अन्त देशबाट आएका हुन्, तिनीहरूले तिनीहरूको बच्चाले पाउनु नराम्रो कुरा होइन, बर्थ सर्टिफिकेट पाउनु राम्रो कुरा हो।
हजुर।
त्यसमा चाहिँ त्यसलाई चाहिँ हामीले गलत भन्दैनौँ, त्यो राम्रै कुरा हो।
हजुर।
तर ट्रम्पले गर्न खोजेको के हो भने तपाईँको इलिगल आउने, बच्चा जन्माउने र घुम्न आउने, बच्चा जन्माउने र त्यसलाई चाहिँ स्वतः यहाँको नागरिक दिँदाखेरि यो राम्रो भएन, यो चलनलाई हामीले चाहिँ हटाउनुपर्छ। र जसको पनि बच्चा जन्मिन्छ भने आमा होस् या बा होस्, उसँग लिगल डकुमेन्ट होस्, लाइक ग्रिन कार्ड होस् या सिटिजन, या ग्रिन कार्ड या सिटिजन, त्यो मध्ये जुन भयो भने उसको जन्मेको बच्चा त स्वतः हुने भएन। त्यो किसिमको प्रावधानलाई ठिक छ होइन।
हजुर।
सिटिजन पनि लोग्ने स्वास्नी या आमा बुवामा तपाईँको चाहिँ ग्रिन कार्ड पनि छैन, सिटिजन पनि छैन, घुम्न आएका छन् या इलिगलबाट आएका छन्, उनीहरूको बच्चालाई दिनु हुँदैन भनेर त्यो किसिमले उहाँले तर्क राखेर चुनावी अभियानमा त्यो कुरा व्यक्त गरेको हुनाले यो तपाईँको चाहिँ इलिगल सीमा बोर्डरहरूलाई र प्लस यो बर्थ सर्टिफिकेटलाई चाहिँ म लागू गर्छु भनेको हुनाले उहाँले त्यो किसिमको कार्यकारी आदेश दिनुभएको हो होइन। अब त्यसलाई चाहिँ बर्थ सर्टिफिकेटको बारेमा यहाँको अदालतले नै रोक लगाइदिएको छ।
हजुर।
अब त्यही किन त्यहाँ जटिल छ, अब प्रावधानहरू त्यसलाई संशोधन गरेर सायद लागू हुन सक्दैन होला, त्यो किसिमले भएको होला होइन। तर त्यसमा चाहिँ खासै अब त्यो कुराले आत्तिहाल्नुपर्ने जस्तो छैन मलाई लाग्छ। र अरू कुरा के हो भने चाहिँ नेपालीहरूलाई कति प्रभाव पर्छ, यो नेपाली होइन जुन
हजुर। भन्ने विषय मेन, ओके, जेन्युन प्रश्न यही छ सर। अहिले नेपालीहरूलाई कतिको प्रभाव पर्छ, कति धेरै मान्छेहरू वर्षौँदेखि बसेका पनि छन्, उहाँहरूसँग डकुमेन्ट छैन होइन। अलि डकुमेन्ट नै नहुँदाखेरि को अवस्थामा या कतिपय इलिगल्ली बसिरहेको अवस्थामा उहाँहरूलाई कतिको प्रभाव पर्न सक्छ भन्ने विषय के सर?
अब सर आजको आजै चाहिँ यिनले गर्न सक्दैनन् सर होइन, यो 5 केही टाइम लाग्छ होला।
सक्दैनन्। ओके।
र प्लस के हो भने चाहिँ इलिगल भनेको के हो भने सर भने चाहिँ कुनै पनि
हजुर।
के अरे वैध भएर अमेरिका नछिरेका र तल्लो बाटो हुँदै र अन्य माध्यमबाट इलिगल हिसाबले अमेरिका छिरेकालाई उसले गरेको हो। त्यसमा पनि के छ भने सर, जसको डकुमेन्ट भइसकेको छ, वर्क पर्मिट आइसकेको छ, सोसल सेक्युरिटी आइसकेको छ या अदालती प्रक्रिया, उहाँहरूलाई डराउनु पर्ने आवश्यकै छैन। जोसँग डकुमेन्ट छैन, जो क्रिमिनल, जो किसिमको चोरी, अपराध या अन्य किसिमका ड्राइभिङ, तपाईँको रक्सी खाएर ड्राइभ गरेका या त्यस्ता किसिमका केसहरू या कुनै किसिमका चोरीका त्यस्ता किसिमका घटना छन् भने र कागजपत्र छैन भने तिनीहरू तपाईँको डिपोर्टेसनमा पर्ने बढी सम्भावना छ होइन सर। र त्यसमा चाहिँ नेपाली पनि प्रभावित पर्न सक्छन्।
हजुर।
तपाईँको टिपिएस एक्सटेन्सन भएन भने, त्यसलाई त्यसको अवधि थपिएन भने 7-8 हजार नेपालीहरू त्यसमा पनि प्रभावित हुनेछन् या उनीहरूले आफ्नो स्ट्याटस चेन्ज गर्नुपर्छ, होइन भने त्यो किसिमको डिपोर्टेसनको लिस्टमा जानु पनि सक्छन्। तर नजाउँ, हाम्रो नेपाली दाजुभाइहरूको टिपिएस जे छ त्यो अझ त्यसको म्याद थपियोस् होइन। जोसुकै नेपाली हुन् उनीहरू यो देशमा बस्न पाउन् होइन। र मेरो चाहना व्यक्तिगत रूपले पनि जति सकिन्छ हाम्रो नेपाली त सुरक्षित यो ठाउँमा बस्न सकुन् भन्ने कामना छ होइन। हामी त आशा राखेका त्यही छौँ, चाहे जुनसुकै माध्यमबाट आउन् नेपालबाट या जुनसुकै तरिकाहरू होस् या जुनसुकै हिसाबले काम गरेका हुन्, तर यो देशमा बस्नु पाउन्।
हजुर। हजुर।
यो भन्दै गर्दा तपाईँको कोही पनि नेपाली दाजुभाइले गलत काममा नलाग्नुहोला अनि तपाईँको त्यो किसिमका यहाँका चाहिँ नियमहरूलाई चाहिँ अवज्ञा नगर्नुहोला, राम्रोसँग बस्नुहोला, डराउनु पर्ने कुनै कारण छैन। तपाईँ सुरक्षित हिसाबले एउटा राम्रो यहाँको देशलाई, कानुनलाई, यहाँको चाहिँ नियमलाई मानेर तपाईँ बस्नुभयो भने डराउनु पर्ने, आत्तिनु पर्ने कुनै आवश्यक छैन। किनभने यहाँ पनि धेरै किसिमका मानव अधिकारदेखि लिएर धेरै किसिमका एजेन्सीहरू छन् होइन, त उहाँहरूले सपोर्ट गर्नुहुन्छ होला। मलाई लाग्छ टिपिएस को लागि थप्नको लागि यहाँका नेपाली अगुवा हाम्रा चाहिँ सङ्घ संस्थाका दिग्गजहरू हुनुहुन्छ, यहाँका एनजिओ आइएनजिओ चलाइरहेका देश विदेशका सबै जो छन् उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ होइन। मलाई लाग्छ थप्नलाई सबैले पहल गर्नुहुन्छ होला र यसमा हामी सबैले सहयोग पनि गर्नुपर्छ टिपिएसलाई थप्ने कुरालाई, किनभने चाहिँ यो एकजनाको कुरा होइन, दुईजनाको कुरा होइन, 7-8, 9-10 हजार नेपालीहरू छन्, तिनीहरूलाई चाहिँ त्यो टिपिएस थपिदिएपछि अझ राहत हुन्थ्यो होइन, राम्रो हुन्थ्यो। त्यो किसिमको व्यक्तिगत सोचाइ छ सर।
ओके, महत्त्वपूर्ण विचार समयको लागि धेरै धेरै धन्यवाद टिपी सर।
यहाँलाई पनि यो एउटा चाहिँ अत्यन्त लोकप्रिय, म त एउटा सानो मान्छे हो होइन, एउटा नेपालका प्रभुत्व व्यक्ति, नेपालका राजनीतिज्ञ, नेपालका चाहिँ
हजुर। ओके, मान्छे सानो भने विचार ठुलो छ सर।
होइन मान्छेहरूलाई जुन किसिमको तपाईँले स्थान दिनुभएको छ त्यसैमा पनि म टिभी भण्डारीलाई एउटा परदेशमा भएर पनि आफ्ना कुरा राख्नु दिने जुन अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
ओके।
तपाईँको पत्रकारिता, तपाईँको यो च्यानल यो अझ राम्रो होस् र अझै यसले चाहिँ नेपाली जनताका गुम्सिएका, नेपाली जनताका थिचिएका र नेपाली जनतालाई चेतना गराउने किसिमका कार्यक्रम अझ राम्रोसँग फस्टाओस् होइन। यो भन्दै
ओके, हाम्रो नारा नै छ sir, connecting the people of the globe भनेर हामीले त्यो तरिकाले नारै राखेका छौँ।
धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो न्युयोर्कबाट टिभी भण्डारी। आजको बहस कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला भन्दै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। Thank you so much. Thank you sir. Thank you.
नमस्ते, नमस्ते सबैजनालाई मेरो नमस्ते। सुनिदिनु होला, उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला, उहाँको यो पपुलर कार्यक्रमलाई अझ चाहिँ हौसला र बढुवा दिन तपाईँहरू सबैले चाहिँ फलो गरिदिनु होला र प्लस चाहिँ यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र यो सबै उहाँका चाहिँ कार्यक्रमहरू हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्।